श्रीमद्भागवत गीताको दोस्रो अध्यायको बाँकी अंश। यदि तिमी युद्धमा मारियो भने स्वर्ग प्राप्त गर्नेछौ अथवा विजयी भए पृथ्वीको भोग गर्नेछौ। यसकारण यही दृढ निश्चय लिएर युद्धका लागि खडा हौ। लाभ हानि, जय पराजय र सुख दुःखलाई समान ठानेर त्यसपछि युद्धका लागि तयार हौ। हे पार्थ, यो बुद्धि तिम्रो लागि ज्ञान योग्यको विषयमा बताइयो। अब तिमीले कर्मयोगको बारेमा सुन। जुन बुद्धिले युक्त भई तिमीले कर्मका बन्धनलाई त्याग गर्नेछौ अर्थात् सर्वदा नष्ट गरिदिनेछौ। यस कर्मयोगमा आरम्भको अर्थात् बीचको नाश हुँदैन भने उल्टो फलरूपी दोष पनि हुँदैन, जबकि कर्मयोग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट रक्षा गर्दछ। हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यका बुद्धिहरू भने निश्चय नै बहुभेदवाला र अनन्त हुन्छन्। हे अर्जुन, जो भोगमा तल्लीन रहेका छन्, प्रशंसक वेदवाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा स्वर्ग नै परम प्राप्य भएको हो र जो स्वर्गभन्दा माथि केही छैन भन्छन्, ती अविवेकजनले यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी शोभायुक्त कुरा गर्दछन्, जुन कुरा जन्मरूपी कर्मफल प्रदान गर्ने एवं भोग तथा ऐश्वर्यको प्राप्तिको लागि विभिन्न प्रकारका क्रियाहरूको वर्णन गर्ने खालको छ, जो भोग र ऐश्वर्यमा अति आसक्त छन्, ती मानिसको परमात्मामा निश्चयात्मक बुद्धि हुँदैन। हे अर्जुन, सबै वेदहरू सत्व र रज र तम यी तीन गुणको कार्यरूप समस्त भोग र तिनका साधनहरूलाई प्रतिपादन गर्नेवाला हुन्। त्यसैले तिमी तिनै गुणको विषयबाट मुक्त भई आसक्ति रहित हर्ष शोकादिको द्वन्द्वबाट रहित भई नित्य वस्तु परमात्मामा स्थित भई योग र क्षेम दुवैको चाहना नगर्ने र स्वाधीन अन्तःकरण भएका बन। सबैतिरबाट भरिपूर्ण जलाशयलाई प्राप्त गरिसकेपछि मानिसले सानो जलाशयको जति प्रयोजन हुन्छ, ब्रह्मालाई तत्त्वसाथ जान्ने ब्रह्माको लागि समस्त वेदहरूको त्यति नै प्रयोजन रहन्छ। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिले छैन। यसर्थ तिमी कर्मफल प्राप्तिको कारण नहौ र कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहौ। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य कर्महरू गर। समत्व भाव नै योग हो। यो समत्वरूपी बुद्धियोगभन्दा सकाम कर्म अत्यन्त तुच्छ हुन्छ। यसर्थ हे धनञ्जय, तिमीले समबुद्धिमै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगको आश्रय ग्रहण गर, किनकि फलका कारण बन्नेहरू अत्यन्त दीन हुन्छन्। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछ, अर्थात् तीबाट मुक्त हुन्छ। यसर्थ तिमी समत्व रूप बुद्धि योगमा लाग। यही समत्व योग नै कर्ममा कुशलता हो, कर्म बन्धनबाट मुक्त हुने उपाय हो। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई परित्याग गरेर जन्मरूपी बन्धनबाट मुक्त भई निर्विकार परम पदलाई प्राप्त गर्दछन्। जुन समयमा तिम्रो बुद्धिले मोहरूपी दलदलबाट पार लाग्नेछ, त्यस समयमा तिमीले सुनेका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्य प्राप्त गर्नेछौ। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल र स्थित, त्यसै बखतमा तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुनेछ। हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेका स्थिर बुद्धि भएका पुरुषको लक्षण कस्तो हुन्छ, कसरी बोल्दछ, कसरी बस्दछ र कसरी हिँड्दछ, मलाई बताउनुहोस् भनेर भन्नुहुन्छ। हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई राम्ररी त्यागिदिन्छ र आत्माद्वारा आत्मामा नै सन्तुष्ट रहन्छ, त्यस बखत उसलाई स्थित प्रज्ञ भनिन्छ।
दुःख प्राप्त हुँदा जसको मनमा उद्वेग हुँदैन, सुख प्राप्तिमा जो सर्वदा निष्प्रिय छ र जसका राग भय क्रोध नष्ट भएका छन्, त्यस्तो मुनिलाई स्थिर बुद्धिवाला भनिन्छ। शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा न प्रसन्न हुन्छ र न द्वेष गर्दछ, उसको बुद्धि स्थिर हुन्छ। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गलाई समेट्दछ, त्यसरी नै जब यस पुरुषले इन्द्रियहरूका विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई हटाउँदछ, तब त्यसको बुद्धि स्थिर भएको छ भन्नुपर्दछ। इन्द्रियहरूद्वारा विषयहरू ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निवृत्त हुन्छ, तर तिनमा रहने आसक्ति निवृत्त हुँदैन। यसर्थ यस स्थित प्रज्ञ पुरुषको त आसक्ति पनि परमात्मालाई साक्षात्कार गरी निवृत्त हुन्छ। हे अर्जुन, आसक्तिको नाश नहुनाले यी प्रमथन स्वभाव भएका इन्द्रियहरूले प्रयास गर्दै बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरण गर्दछन्। यसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समाहित चित्त हुँदै मेरै परायण भएर ध्यान बसोस्, किनकि जुन पुरुषका इन्द्रियहरूलाई वशमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ। विषयहरूको चिन्तन गर्ने पुरुषको तिनी विषयमा आसक्ति पैदा हुन्छ। आसक्तिबाट ती विषयप्रति कामना पैदा हुन्छ र कामना विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ। क्रोधका कारण अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ। मूर्खता भावको कारण स्मृतिमा भ्रम हुन जान्छ। स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिबाट गिर्दछ। परन्तु जसको अन्तःकरण आफ्नो अधीनमा छ, त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका रागद्वेषबाट मुक्त इन्द्रियद्वारा विषयमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्दछ। अन्तःकरणमा प्रसन्नता भएपछि उसमा सम्पूर्ण दुःखहरूको अभाव हुन जान्छ। त्यस प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि छिट्टै सबैतिरबाट हटेर एकमात्र परमात्मामा नै राम्ररी स्थिर हुन जान्छ। मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावनाहीन मनुष्यले शान्ति पाउन सक्दैन। शान्ति रहित मनुष्यलाई सुख कसरी मिल्छ र? किनकि जसरी पानीमाथि हिँडिरहेको डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यसै गरी विषयहरूमा विचरण गर्दै गरिरहेका इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसँग रहन्छ, त्यो एउटै इन्द्रियले त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। यसर्थ हे महाबाहु, जुन पुरुषका इन्द्रियहरू इन्द्रियका विषयहरूबाट सबै प्रकारले नियन्त्रण गरिरहेका हुन्छन्, त्यसैको बुद्धि स्थिर हुन्छ। सम्पूर्ण प्राणीहरूको लागि जुन रात्रि समान छ, त्यस नित्य ज्ञान स्वरूप परमात्माको प्राप्तिमा स्थित प्रज्ञ योगी जागा रहन्छ भने जुन नाशवान र सांसारिक सुखको प्राप्तिमा सबै प्राणीहरू जागा रहन्छन्, परमात्मालाई बुझेका मुनिका लागि त्यो रात्रि समान हुन्छ। जसरी नित्य परिपूर्ण भएर पनि अचल भावले रहेको समुद्रमा विभिन्न नदी नालाहरूको पानी समाविष्ट भई त्यसैमा मिल्दछ, त्यसरी नै समस्त विषयहरूका चाहनाहरू कुनै न कुनै प्रकारका विकार उत्पन्न नगरी जुन पुरुषमा समावेश हुन्छन्, त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। तर विषय भोग चाहनेवाला पुरुषले भने शान्ति पाउन सक्दैन। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहङ्कार रहित र स्पृहा रहित भई विचरण गर्दछन्, त्यही पुरुषले परम शान्ति प्राप्त गर्दछ। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई पाएर योगी कहिले मोहित हुँदैन र अन्तिम समयमा पनि यही ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्दछ।